नमस्कार। जित हुँदाखेरि खुसी लाग्ने हो, तर हारले चाहिँ धेरै पाठ सिकेको छ। हाम्रो सुरुमै टाइट म्याच हो। डे वानको फर्स्ट सेट नै हामी हाम्रो पक्षमा भइदियो भए एकदम गेम माथि हुन्थ्यो। अलिकति त्यसले गर्दा टेम्पो लुज भएको थियो। फेरि आजको कमब्याकले गर्दा चाहिँ राम्रो महसुस भएको छ।
आजको गेम नै टाइट नै भयो, जस्तो पहिलो हाफ तपाईँले गुमाउनु भयो, दोस्रो हाफ फेरि लिनुभयो, तेस्रो हाफ फेरि गुमाउनु भयो, चौथो हाफ के थियो त्यो मेन्टालिटी? जस्तो
मेन्टालिटी भन्दा पनि पछि हामीले यो अलिकति खेललाई मैले रणनीति चेन्ज गरेको उहाँको जो मिडिल बलले धेरै नै बल निकाल्नु भने हाम्रो पनि अर्जुनलाई र धनबहादुर भट्टलाई पनि चेन्ज गराएर उनीहरू विपक्षमा आउँदाखेरि हामीले त्यो वर्ष चाहिँ सफल भएको छ।
दुईवटा गेम हामीले हार्यौँ, त्यसपछिको आजको जित के हामीले के सुधार्यौँ त त्यस कारण चाहिँ आज जित भयो?
सुधार्न सबै सुधार हाम्रो विशेष पार्ट अस्तिभन्दा अलिकति हो कि भन्दा ब्लक पार्ट चाहिँ राम्रो भएको छ।
आजको जितले चाहिँ खेलाडीको मेन्टालिटीमा आगामी खेलहरूमा चाहिँ कस्तो प्रभाव पार्ला?
आजको जित त धेरै नै प्रभाव पार्छ। हामी यस्तो धेरै हेरेको थियो, डे बाई डे हेर्दाखेरि अलिकति खेलाडीको मनोबल घटेको जस्तो भएको थियो भने जितले गर्दाखेरि त्यो आगामी दिनलाई चाहिँ सहज गरिदिन्छ जस्तो लाग्छ।
यो मणिमुकुन्द टिमलाई कसरी हेर्नु भएको थियो पहिला?
मणिमुकुन्द त धेरै राम्रो टिम हो। उनीहरू अब अहिले विदेशी नहुँदा पनि धेरै हामीसँग टफ फाइट गरेर धेरै धेरै टुर्नामेन्टहरूसँग टफ फाइट उनीहरू आफूभन्दा पनि भनेपछि अहिले त अब यो इन्डियाको रमनहरू त धेरै राम्रो प्लेयर हो नि यिनीहरूले गर्दाखेरि टप र टप टिम नै हो यो।
आजको जित चाहिँ त्यति सहज छैन भन्ने आर्मीलाई लागेको थियो।
नै जित त यो कुनै पनि टिम सबै यो एटवटा पार्टिसिपेट टिमहरू छ, सबै 101 छ। यिनीहरूमा यो सहज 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 तरिकाले जिताउँछ त्यो कसैले सोध्नु हुन्छ।
अब आर्मीको फ्यानहरू धेरै हुनुहुन्छ, आज गेम जित्नु पनि भएको छ, के भन्नुहुन्छ फ्यानहरूलाई?
फ्यानहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन हामीलाई सपोर्ट गरिदिनु भएको छ। सुधारिने पाठहरूको लागि हामीलाई सहयोग गरिदिनुहुन्छ, कसैले मेसेज गरेर हुन्छ। अब जस बुद्धिजीवी र हामीभन्दा केही भलिसम्म जानेको मान्छेहरूले यो पार्ट तिम्रो कमजोर छ भने जुन हामीलाई सहयोग गरिदिनु भएको छ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। भने जस्तो रिजल्ट योभन्दा अगाडि दुईवटाले गर्नु, अब आउने उसमा चाहिँ एवं रूपले अगाडि नै बढ्छ जस्तो लाग्छ। र हाम्रो यो नयाँ ब्याच जो योभन्दा पहिलाको प्लेन्स 9 नेसनल टिममा पर्थ्यो भने हाम्रो अहिले चाहिँ जम्मा एकजना मात्रै प्लेयर 6 भित्र धनबहादुर भट्ट, दुर्गा खड्का बाहेक नै धनबहादुर भट्टभन्दा अरू सबै नै नयाँ प्लेयर छ, अरू सेटलभन्दा बाहेक चाहिँ माझ परिरहेको छ। जस अब आगामी दिनमा चाहिँ राम्रो गर्ने कोसिस गर्नेछु।
हस्, thank you.
कति भन्ने होइन, अब मानबहादुरलाई मिस गर्छु हामी, राजेन्द्र विष्टलाई मिस गर्छु, दिल सोनारलाई मिस गर्छु, हरि अधिकारीलाई मिस गर्छु होइन। फेरि मानबहादुरलाई मात्र होइन, मानबहादुर राम्रो खेल्यो र मानबहादुरलाई आर्मीले बनाएको त्यो कुरा भन्नुहुन्छ। आर्मीले ठाउँ दिएको, नाम दिएको जुन रहेछ नि मानबहादुर आर्मीले बनाइदिएको
मानबहादुरले भन्नुहुन्छ मेरो ब्लडमा आर्मी छ भनेर भन्नुहुन्छ।
हो भन्नुहुन्छ, तर उहाँले त्यो देखाउनु भएन।
हस्।
आजको गेम जित्दा अब खुसी नै भन्नुपर्छ। हारेको जस्तो हिजो अस्तिभन्दा अलिकति मोरल लो भएको थियो टिमलाई, अब आज अलिकति अब 5 सेटमा खेलेर जित्यो। त्यसमा चाहिँ अलिकति हाम्रो टिमको प्लस हाम्रो टिमको अलिकति मोरल हाई छ।
जस्तो के भएको थियो, अलिकति टाइट नै भयो गेम, हामीले पहिलो सेट गुमाएको थियौँ, फेरि दोस्रो सेट कमब्याक गऱ्यौँ, फेरि तेस्रो सेट गुमायौँ, चौथो र पाँचौँ सेट कमब्याक गऱ्यौँ, कस्तो थियो त्यो?
यसमा अब दुइटै अब मणिमुकुन्द पनि अब तिनजना इन्डियन प्लेयरहरू हुनुहुन्छ, उहाँहरू पनि एकदम हिजो एपिएफलाई अब एपिएफसँग चाहिँ जित हासिल गरेको टिम हो होइन, राम्रो टिम हो। उहाँहरू अब इन्डियन प्लेयर हुनुहुन्छ, उनीहरू अब लेभल माथि नै हाम्रोभन्दा लेभल माथि नै हुनुहुन्छ, पहिला पनि अब आएर खेलिरहनु भएको हो। अनि त्यसमा चाहिँ अब हाम्रो अलिकति कम्बिनेसन नमिलेर अब डिफेन्स ब्लक अब सर्भिस हाम्रो अलिकति धेरै इरर भयो, मिस्टेक भयो। अब त्यही मिस्टेकले नै अब उहाँहरूको टिम पनि राम्रो भएर पनि भन्नुपर्छ। अब हामीले भने जस्तो सोचे जस्तो खेल्न सकिएन। त्यसो
जस्तो अब आज दुईवटा गेम हारेर तेस्रो गेम जितिसकेपछि आगामी खेलमा चाहिँ कतिको प्रभाव पर्छ यो जितले?
यो जितले अब अरूमा यो डिपेन्ड हुन्छ। अब अरू अरूको अब हामीले अब यसबाट नि अब भोलि पर्सिको गेमहरू जित्दै गयो भने अब फाइनलै त अब अरूमा डिपेन्ड पर्छ, नभए नि अब यो ऱ्याङ्किङमा थर्ड फोर्थ खेल्नको लागि चाहिँ यो थर्ड प्लेस खेल्नको लागि चाहिँ अझ पनि चान्स छ होइन। फाइनलको लागि त अरू अरू खेल्न बाँकी नै छ होइन, यो लिग गेम हो, त्यस कारणले चाहिँ यो अरूमा भर पर्छ। अब यो लिग गेम भएको कारणले चाहिँ अब सेकेन्ड थर्ड फर्स्ट फाइनल त अब अरूमा भर पर्छ, मैले भनिसकेँ। अब थर्ड प्लेसको लागि भने अब जित्दै गयो भने पनि चान्स छ।
छ।